सहकारीको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरिमा नेपालमा धेरै प्रकारका सहकारीहरू चाहिँ छन् होइन। यसमा मुख्य रूपमा हामीले आजको विषयवस्तु यो बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई विषयवस्तु बनाउँदा उपयुक्त हुन्छ, किनभने बहुउद्देशीय कारोबार गर्ने सहकारी संस्थाहरू पनि छन् होइन। अब बहु ब्याङ्किङ, बहुउद्देश्य तरिकाले कामहरू अथवा कृषि सहकारीहरू लगायतका अरू अरू चाहिँ सहकारीहरू पनि छन्। तिनमा त्यति धेरै समस्या पनि छैन, त्यसलाई हामीले विषयवस्तु नबनाउँदा पनि हुन्छ अहिले तत्काललाई। आज हामीले चाहिँ कुरा गर्न खोजेको मुख्य कारोबार चाहिँ नि बचत ऋणको कारोबार गर्ने सहकारीको बारेमा हो। अलमोस्ट चाहिँ सहकारीको पछिल्लो तथ्याङ्क अनुसार करिब करिब 30-32 हजारको हाराहारीमा रहेका सहकारी मध्येमा यी मुख्य रूपमा बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू 12-13 हजारको हाराहारीमा चाहिँ छन्। मैले यो करिब डेटा किन प्रयोग गरेको भने यो 3 तहबाट यसको नियमन हुने गर्छ, यसको अभिलेख पनि 3 तहको सरकारबाटै हुने गरेको चाहिँ छ। अनि एक्ज्याक्ट फिगरहरू पनि त्यसरी चाहिँ राख्ने कन्सोलिडेटेड फिगरहरू पनि छैनन्। हुन त यो भनिरहन त्यति राम्रो त सुनिँदैन, तर यथार्थ त्यही हो है, त्यस्तो चाहिँ छ। अनि यी सहकारीहरू बचत ऋणको कारोबार गर्ने सहकारीहरू सबै खत्तम छन्, सबै बिग्रेका छन् भन्ने पनि होइन। यीमध्येमा अधिकांश राम्रा पनि चाहिँ छन् है, तर धेरै जसोमा समस्या चाहिँ छ। यसै पनि यो बचत तथा ऋणको कारोबार गर्ने अथवा डिपोजिटको कारोबार गर्ने संस्थाहरू, चाहे त्यो ब्याङ्क नीति संस्थाहरू हुन्, चाहे त्यो अन्य कुनै संस्थाहरू हुन्, सहकारी नै किन नहुन्, यी सदस्यहरू अथवा निक्षेपकर्ताहरू अथवा पब्लिकको कन्फिडेन्समा चल्ने संस्थाहरू हुन्। जब यिनमा कन्फिडेन्स लुज हुन्छ, कुनै पनि संस्था धाराशायी हुन बेर लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले राम्रै सहकारीहरूमा पनि एउटा कन्फिडेन्स चाहिँ लुज भएको अवस्था जस्तो चाहिँ छ। त्यसो भएको हुनाले समस्या, एक्चुअल समस्या धेरै सहकारीमा नभए पनि कन्फिडेन्स अलिकति लुज भएको अवस्था भएको हुनाले सबै सहकारीहरूमा एक खालको समस्या चाहिँ छ भनेर भन्नुपर्ने हुनसक्छ। अनि त्यो पहिलो कुरामा यो रह्यो। दोस्रो कुरामा हालसम्मको अवस्था, मैले अब नियमन प्राधिकरणको स्थापना हुनुभन्दा पूर्वको अवस्था कुरा गरेँ। नियमन प्राधिकरणले भर्खरै चाहिँ काम गर्दैछ। त्यसो भएको हुनाले आजसम्मको अवस्थालाई हेर्दाखेरिमा नेपालमा एउटा सहकारी नियमन गर्ने एउटा स्वायत्त, सक्षम, प्रभावकारी नियमनकारी निकाय थिएन है। त्यसो भएको हुँदाखेरिमा यी सहकारीहरूलाई रेगुलेट गर्ने संस्था नभएको हुनाले एउटा आफ्नो मनमैजु तरिकाले चले अनि त्यसलाई रिपोर्टिङ पनि गर्नु नपर्ने, कसैले बदमासी गर्यो भने कारवाही पनि गर्न भोग्न नपर्ने, त्यसले गर्दा सहकारीहरू दोस्रो यो कुराले पनि चाहिँ रह्यो दोस्रोमा। तेस्रोमा अब नेपालको संविधान आइसकेपछि अन्तरिम संविधानमा त तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई पनि एकदमै प्रधानताका साथ उल्लेख गरियो। अहिलेको संविधानले पनि भनौँ अब आर्थिक नीतिमा सहकारीको भूमिकालाई उल्लेखनीय रूपमा उजागर गरिएको चाहिँ छ। तर जसरी आर्थिक पाटोमा सहकारीलाई यसको एउटा ड्राइभर बनाइया चाहिँ छ, तर यसलाई सक्षम र स्वायत्त बनाउनको लागि त्यस्तो मेकानिजम सरकारले अथवा राज्यको तहबाट स्पष्ट आउन सकेका चाहिँ थिएन। यस सन्दर्भमा नेपाल राष्ट्र बैंकले एसटिआई सेकेन्ड टियर इन्स्टिट्युसनको माग राखेर धेरै अगाडिदेखि त कुरा गर्दै आइरहेका चाहिँ थियो। अब मैले तपाईँलाई ल्याएर कहाँनिर ल्याएर चाहिँ जोड्न चाहन्छु भने यो सबै कुराहरूलाई चाहिँ भनौँ एक प्रकारले सोल्युसनको लागि सहकारी नियमन प्राधिकरण 2081 साल चैत्र 18 गते जुन ऐन संशोधन भएपछि जुन व्यवस्था भएको चाहिँ छ, त्यसको आधारमा सहकारी नियमन प्राधिकरणको गठन भएको चाहिँ छ। त्यसले अब सबै कुराहरूलाई राम्रै गर्ला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। मैले सहकारीको हालको अवस्था भनौँ अब अहिलेको अवस्थालाई म अब अलिकति सकारात्मक हिसाबले लगेर इन्डिङ गरेँ तपाईँको पहिलो प्रश्नको लागि। राष्ट्र बैंकले सहकारीलाई हेर्ने दृष्टिकोण दुईटा धारबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त नेपालको वित्तीय क्षेत्रको एउटा लिडिङ नियमनकारी निकाय भएको हुनाले र नेपाल सरकारको आर्थिक सल्लाहकार लगायत अहिले यसलाई जुन उसका राष्ट्र बैंक ऐनमा जुन कुराहरू भनिएको चाहिँ छ नि, त्यसको एउटा एकाधिकारी राष्ट्र बैंक हो कतिपय कुराहरूको। जस्तो राष्ट्र बैंकलाई नेपाल राष्ट्र बैंक ऐनले मूल्य स्थिरता, बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व चाहिँ राख्नुपर्ने भन्ने हिसाबले उद्देश्यमा यसलाई त्यसलाई उद्देश्य राखिएको चाहिँ छ। सो मुख्य उद्देश्य त्यो चाहिँ छ राष्ट्र बैंकले दिएअनुसार। त्यसो भएको हुनाले यो तिनटै कुरालाई सहकारीहरू अनियमित भयो भने, सहकारीहरू प्रभावकारी भएनन् भने, यिनले जहाँ पाए त्यहीँ लोन प्रवाह गर्यो भने यो राष्ट्र ब्याङ्कका जुन मुख्य उद्देश्यहरू मैले अहिले भने नि, मूल्य स्थिरता भनेको आन्तरिक स्थायित्व, बाह्य क्षेत्र स्थायित्व भनेको बिओ ब्यालेन्स अफ पेमेन्ट र चाहिँ वित्तीय क्षेत्रको स्थायित्व, यो तिनटै उद्देश्यहरूमा राष्ट्र ब्याङ्कले जुन प्रभावकारिता देखाउनु पर्ने हो त्यो उद्देश्यमा सहकारीहरू प्रभावहीन भयो भने, सहकारीहरू बेलगाम कुदिरह्यो भने त्यसले चाहिँ राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्तिमा पनि प्रभाव पार्न सक्छ। यसलाई कसरी म त सिम्पली बुझ्ने तरिकाले भन्छु भने, जस्तो गत आर्थिक वर्ष नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले जम्मा जम्मी एडिसनल लोन करिब करिब 500 अरबको हाराहारीमा चाहिँ कर्जा प्रवाह गरे, तर नेपालका सहकारीहरूले 600-700 अरब कर्जा प्रवाह गरिराखेका चाहिँ छन्। उनीहरूको टोटल चाहिँ लगानीमा रहिरहेको त्यो चाहिँ छ भने मतलब राष्ट्र ब्याङ्कका ब्याङ्कबाट निरीक्षण भएका संस्थाहरूले कता लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, कसरी लगानी गर्ने, कति धितो लिने, ब्याज कस्तो लिने, सेवा शुल्क कस्तो लिने अनि लगायतका धेरै कुराहरूलाई व्यवस्थित ढङ्गले चाहिँ कर्जा प्रवाह गरेर एउटा सम्बन्धित तोकिएको क्षेत्रमा लगानी गरिरहेका हुन्छन्। त्यसो गर्दा एडिसनल लोन गत आर्थिक वर्षभरिमा जम्मा करिब करिब 500 अरबको हाराहारीमा भयो। तर यतापट्टि आएर तपाईँले हेर्नुभयो भने बेलगाम ढङ्गले कुनै उद्देश्य नराखिकन मनलाग्दो तवरले होइन, जता पाए त्यही जे पायो त्यही प्रयोजनको लागि जसलाई त्यति पायो जति पायो त्यति लगानी गरियो भने त डेफिनेटली त्यसले त्यतातिरको चाहिँ मूल्य स्थिरता, बाह्य क्षेत्र स्थिरतात्व र वित्तीय क्षेत्र स्थायित्वमा पनि दखल पार्न सक्छ हो। त्यसो भएर नेपाल राष्ट्र ब्याङ्कले सहकारीले नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यलाई प्रभाव पार्न सक्ने अथवा राष्ट्र ब्याङ्कलाई सहकारीको चालचलन गतिविधि आर्थिक कारोबारमा चासो राख्नुपर्ने कुराहरू चाहिँ त्यो विषय हो। सङ्कट नै त म अलि भन्दिनँ, सङ्कटको क्राइसिस हुन्छ, डेफिनेटली समस्याहरू चाहिँ नि छन् सहकारीमा होइन। सङ्कटै भन्यो भने त्यो चाहिँ फेरि कस्तो भने एउटा भनौँ न कोअपरेटिभ क्राइसिस भनेर अर्को अवस्था चाहिँ हुन सक्ला, त्यसलाई सङ्कटको शब्द प्रयोग नगरौँ। सहकारीमा समस्या छन्, मैले अहिले पनि भनिहालेँ। सहकारीमा कतिपय सहकारीमा राम्रै समस्याहरू चाहिँ छन्, कतिपय सहकारीहरूमा चाहिँ अब यो त्यसको पब्लिकको कन्फिडेन्स लुज भएको कारणले गर्दाखेरि साँच्चै सहकारीमा समस्या पऱ्यो कि भन्नेको कारणले गर्दा पैसा एकैचोटि विथड्र गर्न त्यहाँबाट बाहिरिन खोज्यो भने त सहकारीले त पैसा दिन त सक्दैन, त्यसो भएको हुनाले त्यो समस्या पर्न सक्छ। त्यसबाट अहिलेको समस्या आउनुमा मैले अहिले पहिलो प्रश्नमा पनि तपाईँलाई भने, लामो समयसम्म स्वनियमनमा बस्नुपर्ने सहकारीहरू स्वनियमनमा बस्न सकेनन्, बसेनन्। अनि वास्तवमा सहकारीहरू एक अर्थमा स्वनियमनमा बस्छन् भनेर चाहिँ अर्थ पनि लिइन्छ, किनभने यसका निश्चित मूल्य र मान्यताहरू चाहिँ छन्। यिनले वाकिङ कस्टमरसँग कारोबार गर्दैनन्, यिनले सदस्यहरूसँग कारोबार गर्छन्। सदस्यहरूद्वारा सदस्यहरूको निम्ति सदस्यहरूद्वारा नै सञ्चालित हुनेहरू हुन् सहकारीहरू हुन्। त्यसो भएको हुनाले अन्य यो ब्याङ्क वित्तीय संस्था जस्तो गरेर कडा रूपमा यिनलाई निरीक्षण निर्देशन गरिरहनु पर्दैन भनेर अन्तर्राष्ट्रिय मान्यता पनि चाहिँ छ। तर जब सहकारीले असहकारी कारोबार गर्छन् नि, असहकारी व्यवहार गर्छन्, त्यसपछि यिनलाई रेगुलेट गर्नुपर्ने हुन्छ, यिनलाई आवश्यकता अनुसार कारवाही गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भएको चाहिँ समस्या भनेको यो चाहिँ समस्या हो। डेफिनेटली यसमा पहिलो कुरा त अब यी संस्थाहरूलाई जुन खालको कुराहरूमा हामीले समस्या समाधानका लागि अहिले सहकारी नियमन प्राधिकरणको कुराहरू गरिएको चाहिँ छ, ती सहकारी नियमन प्राधिकरणलाई यसलाई अलिक प्रभावकारी, सक्षम र स्वायत्त संस्था बनाउन सकियो भने त्यसका चाहिँ पदाधिकारीको नियुक्ति इन्डिपेन्डेन्टली राम्रा सक्षम मान्छेहरू ल्याएर त्यो कामहरू गर्न लगाइयो भने धेरै सुधारहरू हुन सक्ने वातावरण बन्न सक्छ। मलाई त्यस्तो अपेक्षा म राख्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ सहकारी ऐन 2074 पनि कतिपय राम्रा कुराहरू व्यवस्था गरेको चाहिँ थियो, त्यसको कार्यान्वयन गर्न सकेनौँ। यसमा कर्जा सूचना केन्द्रको स्थापना गर्नुपर्ने भनेर भनेको चाहिँ थियो, त्यो कर्जा सूचना केन्द्र हामीले स्थापना गर्न सकेनौँ। अहिले चाहिँ पछिल्लो संशोधनमा त्यसलाई साबिकै कर्जा सूचना केन्द्रसँग लगेर इन्टिग्रेसन गर्ने अथवा त्यसमा लगेर चाहिँ सम्झौता गरेर सहकारीका सूचनाहरू आदान प्रदान गर्ने कुराहरू गरिएको चाहिँ छ। त्यसमा अहिले प्राधिकरणले थप कामहरू गरिरहेको चाहिँ छ। त्यस्तै कर्जा असुली न्यायाधिकरणको स्थापना गर्ने भनेको चाहिँ थियो, पल्ला त्यसो काम भएको चाहिँ छ, यसलाई दफा 82 त्यो कुरा भनेको थियो। अनि बचत तथा कर्जा सुरक्षण कोषको व्यवस्था गर्ने भनिएको चाहिँ थियो। अहिले चाहिँ अब अहिलेसम्म स्थापना हुन सकिरहेको थिएन। यसमा अहिलेको चाहिँ पछिल्लो व्यवस्था अनुसार अहिले साबिकै जुन नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा स्थापना भएको निक्षेप कर्जा सुरक्षण निगम भन्ने चाहिँ छ, त्यसमा नै सहकारीको समेत व्यवस्थापन गर्ने, सहकारीलाई समेत त्यसमा सदस्यता दिएर त्यसरी व्यवस्थापन गर्ने भन्ने बारेमा कुराहरू आएको चाहिँ छ। त्यस्तै दफा 102 ले स्थिरीकरण कोषको बारेमा कुरा गरेको चाहिँ थियो। लगायतका यी सहकारी ऐन 2074 ले परिकल्पना गरेका कुराहरू पनि हामीले चाहिँ त्यसलाई कार्यान्वयन ल्याउन सकिरहेका थिएनौँ। अब हामीले सहकारीको सोलुसन, सहकारीको समाधान खोज्ने हो भने, समस्या समाधान खोज्ने हो भने यी संयन्त्रहरू, यी संस्थागत संरचनाहरू चाहिँ बनाउने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने हुन्छ। मैले भनेको अहिले सहकारी नियमन प्राधिकरणको स्थापना ऐनले परिकल्पना गरेका यी चाहिँ संस्थागत संरचनाहरू लगायतका कामहरू गरियो भने र सहकारी नियमन प्राधिकरणलाई जुन खालको तिनवटा म्यान्डेट दिएको छ यसले होइन, सहकारी नियमन प्राधिकरणलाई ऐनले कानुन बनाउने अथवा नियमन निर्देशनहरू जारी गर्ने पहिलो काम, जसलाई हामीले विधायकी अधिकार पनि भन्छौँ। अर्को कार्यपालिकीय अधिकार, जसलाई कार्यान्वयन गर्ने, निरीक्षण गर्ने होइन, त्यसपछि आएर तिनलाई त्यो कार्यान्वयन रेगुलेसनलाई कार्यान्वयन गराउने, त्यो चाहिँ नि कार्यपालिकीय अधिकार अथवा एक्जिक्युटिभ चाहिँ गराउने अधिकार पनि यसलाई छ। त्यस्तै यसलाई सहकारी नियमन प्राधिकरणलाई क्वाजी ज्युडिसियरीको अधिकार पनि चाहिँ छ। पटक पटक निर्देशनको अवज्ञा गर्यो भने, दिएका निर्देशनहरू चाहिँ त्यसको पालना गरिएन भने त्यहाँका पदाधिकारी, सहकारीका पदाधिकारीहरूलाई र सहकारीका सञ्चालक समिति अथवा सहकारीलाई नै आर्थिक जरिमाना समेत लगाउन सक्ने अधिकार चाहिँ छ। भनेपछि सहकारी नियमन प्राधिकरणलाई जुन ढङ्गका अधिकारहरू दिएको चाहिँ छ, त्यो ढङ्गका अधिकारहरू प्रयोग गर्नको लागि त्यो सहकारीका प्राधिकरणमा भएका सहकारी प्राधिकरणमा अब नियुक्ति हुने पदाधिकारीहरूलाई सक्षम र स्वायत्त तरिकाले काम गर्न सक्ने खालको वातावरण हाम्रो चाहिँ मूल भनौँ अब सरकारी पक्षबाट सहयोग दिनुपर्छ। त्यसो गरियो भने अहिले हामीले भनेका समस्याहरू बिस्तारै समाधान भएर जान सक्ने चाहिँ छन् र त्यसको लागि वातावरण पनि बन्दै चाहिँ छ भन्ने जस्तो मलाई लाग्छ। सहकारीलाई स्वनियमन कि यो नियमन, स्वनियमन कि कडा नियमन भन्ने बारेमा, कडाइ गर्ने भन्ने बारेमा चाहिँ नि यसमा दुईवटा कुरा मिक्स हुन्छ होइन।
नियमनमा कडाइ गर्ने।
सरकारीलाई स्वनियमन हो, तर सहकारीहरू चाहिँ नि कडा नियमन पनि आवश्यक छ, त्यो पनि छ। भनेपछि यो छ पनि छैन पनि दुईवटै खालको भन्न सक्छु म यसमा। तर स्वनियमनको रुम त उहाँहरूले पार गरिसक्नुभयो, उहाँहरू स्वनियमनमा बस्न सक्नु भएन, त्यो अनुसारले देखाउन सक्नु भएन, लथालिङ्ग भत्ताभुङ्गको अवस्था एउटा खालको स्थिति भएको चाहिँ छ होइन कतिपय सहकारीहरूमा। त्यसले गर्दा अब स्वनियमनभन्दा पर गएर सरकारले सोच्नु आवश्यक छ, सोचिसक्यो सरकारले यसलाई नियमन आवश्यक छ भन्ने, किनभने यसमा भनौँ यसमा मार्जिनल पिपुलको अरबौँ रुपियाँ चाहिँ जोडिएको चाहिँ छ होइन। त्यसमा त्यो जोडिएको हुनाले यसलाई सरकार चाहिँ अगाडि आउन आवश्यक छ नै, त्यो पार्ट चाहिँ छ। तर यहाँले सहकारी राष्ट्र ब्याङ्क छिर्यो भन्ने भन्दा पनि यसलाई यसरी लिनुपर्छ सकारात्मक हिसाबले कि नेपालमा नियमनकारी निकायको हिसाबले हेर्ने भने नेपाल राष्ट्र ब्याङ्कको विशेष स्थान चाहिँ छ। सहकारी मात्रै होइन कि मुलुकभरि नै यदि कुनै पावरफुल, इफेक्टिभ, सक्षम, स्वायत्त संस्थाको म यहीँ भएर भन्न खोजेको होइन, तपाईँले कुनै अनबायस्ड भएर यसको आन्सर गर्नुभयो भने पनि, तपाईँले प्रश्न सोध्नुभयो र आफैलाई उत्तर चाहिँ खोज्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको स्थान त्यहाँ आउँछ आउँछ। त्यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कसँग 80 वर्षभन्दा लामो अवधिको चाहिँ नियामकीय रोल खेलेको, भूमिका खेलेको अनि आफूद्वारा लाइसेन्स दिएका संस्थाहरूलाई नियमनमा राख्न सकेको, नेपाल राष्ट्र ब्याङ्कलाई, नेपाल सरकारलाई यथोचित चाहिँ सल्लाह सुझावहरू दिन सकेको र राष्ट्र ब्याङ्क ऐनमा जे जे कुराहरू चाहिँ म्यान्डेट छन् त्यहाँ उसलाई गर्नुपर्ने भनेर उद्देश्य राखेको चाहिँ छ, ती उद्देश्यहरू तदारुकताका साथ चाहिँ पालना गर्न सक्ने एउटा प्रभावकारी संस्थाको रूपमा मानिन्छ। त्यस्तो संस्थालाई बेथितिमा रहेका, बेलगाम रहेका, असहकारीको व्यवहार गरिरहेका सहकारीहरूलाई स्वनियमन अथवा भनौँ एउटा नियमनमा राखेर तिनलाई चाहिँ एउटा यथोचित मार्गमा ल्याउने काममा सहकारीका नेपाल राष्ट्र ब्याङ्कका अनुभवहरू, त्यसका आफ्ना आफूले जुन गरिरहेका कामहरू राम्रो चाहिँ नि त्यहाँ हामीले इम्प्लान्ट गर्न सक्छौँ, त्यसलाई चाहिँ त्यसको रेप्लिकेट गर्न सक्छौँ, त्यसका केही कुराहरूलाई लिएर त्यहाँ हामीले अनुभवहरूलाई त्यहाँ चाहिँ हामी साटोसाटो गर्न सक्छौँ। त्यसो भएको हुनाले चाहिँ नि राष्ट्र ब्याङ्कले त्यसरी सुझाव दिँदा पनि ब्याङ्कलाई जस्तै चाहिँ सहकारीलाई नियमन गर्नुपर्ने छ त डेफिनेटली भन्दैन नि त। त्यस कारण चाहिँ एउटा स्तरको नियमन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले जुन आफूसँग भएको लामो अनुभवहरूबाट सहकारीलाई नियमन गर्ने पर्ने कामहरूमा आफ्ना अनुभवहरू सेयर गर्न सक्छ। हो, त्यही अन्तर्गत रहेर सम्भवतः नेपाल सरकारले पनि नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि संशोधन गरेर सहकारीहरूको लागि आवश्यक मापदण्ड र निर्देशन जारी गर्नुपर्ने भनेर चाहिँ राष्ट्र ब्याङ्कलाई ऐनमै संशोधन गरेर, राष्ट्र ब्याङ्क ऐनमै संशोधन गरेर राखिएको चाहिँ छ। त्यो अन्तर्गत रहेर राष्ट्र ब्याङ्कले गर्नु परेको हो। त्यति मात्रै होइन, सहकारी ऐन 2074लाई संशोधन गरेर विभिन्न दफाहरूमा के उल्लेख गरिएको चाहिँ छ भने इभन सहकारी नियमन प्राधिकरणले पनि सहकारीहरूको नियमन तथा निरीक्षण गर्दा नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएका निर्देशन र मापदण्डहरूलाई अनुसरण गर्नुपर्ने भनेर भनिएको चाहिँ छ। भनेपछि म दुईटै कुरा गरेँ, एकातिर राष्ट्र ब्याङ्कलाई पनि रहरले सहकारी नियमन गरिएको होइन, होइन, त्यसमा बाध्यात्मक अवस्था छ, ऐनले पनि के कुरा बाध्यात्मक अवस्था गरेको चाहिँ छ। दोस्रो चाहिँ नियमन प्राधिकरणले पनि म लिन्न राष्ट्र ब्याङ्कको भनेर पनि नपाउने अवस्था चाहिँ छ, किनभने उसलाई पनि ऐनले उसले बाँधिसकेको चाहिँ छ। यो दोस्रो। अर्को इन्डिपेन्डेन्ट भएर भन्ने हो भनेदेखि जजमेन्ट गरेर कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कले आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि जुन मूल्य स्थिरता, वाणिज्य क्षेत्र स्थायित्व र वित्तीय क्षेत्रको स्थायित्व मैले फेरि दोहोऱ्याएँ, यो क्षेत्रमा सहकारीले गरेको अनियमित तरिकाले ढङ्गले चाहिँ कर्जा प्रवाह गर्दा यी राष्ट्र ब्याङ्कका उद्देश्यहरूमाथि प्रभाव पर्न सक्ने भएको हुनाले राष्ट्र ब्याङ्कले ती सहकारीहरूलाई सहकारीको नियमनमा केही सहयोग गर्न आवश्यक चाहिँ छ। त्यो कुरा त तपाईँले सहकारी नियमन ऐन 2074को हालसालै भएको संशोधन 103मा चाहिँ गएर हेर्नुभयो भने, दफा 103मा गएर हेर्नुभयो भने स्पष्ट लेखिएको चाहिँ छ। अहिले सम्भवतः पछिल्लो पटक सहकारी नियमन प्राधिकरणको लागि काम कर्तव्य अधिकारहरूको बारेमा जुन हामीले अघिल्ला अघिल्ला प्रश्नहरूमा पनि चर्चा गऱ्यौँ, ती कुराहरूलाई कार्यान्वयन गर्ने हो भने सम्भवतः सहकारी नियमन प्राधिकरणको प्रभावकारिता चाहिँ कायम हुनसक्छ र सहकारीहरूलाई नियमन गर्न सकिन्छ जस्तो लाग्छ है। सहकारीहरू डेफिनेटली पहिला सुरुबाट मैले अहिले भने नि त, सुरुबाट सोच्दै आउँदाखेरिमा सहकारीहरू सदस्यहरूको मार्फत सञ्चालन हुने, सदस्यहरूको लागि सदस्यहरूद्वारा व्यवस्थापन गरिने जुन तरिकाले र सहकारीका मूल्य र मान्यताहरू जुन चाहिँ छन् त्यो अन्तर्गत राखेर हेरियो। त्यसै गर्दा कडा नियमन आवश्यक छैन भनेर अलि अलि एक प्रकारको लुज नियमन अथवा चाहिँ सजिलो स्वनियमनतिर बढी जोड दिइयो। पछि सहकारीको सङ्ख्या ह्वात्तै बढ्यो, त्यसलाई चाहिँ त्यसपछि आएर कटथ्रोट कम्पिटिसन भयो अनि उहाँहरूले एक आपसमा चाहिँ काम मिलेर काम गर्न सक्नु भएन। अनि त्यसमा फेरि केही राजनीतिक गतिविधिहरू पनि हुन आए होइन, सँगसँगै अनि धन देखेपछि महादेवको पनि त्रिनेत्र भने जस्तो जहाँ धनको कारोबार हुन्छ त्यहाँ चाहिँ त्यस्ता गति हरकतहरू हुँदै आए होइन। अनि त्यसपछि त्यसले गर्दाखेरिमा सहकारीहरूमा एउटा सहकारीहरू बिस्तारै क्रमशः असहकारीमा परिणत हुन पुगे। अनि त्यसो भएको हुनाले यी पहिला स्वाभाविक ढङ्गले सहज नियमन, स्वनियमनका लागि स्थापना गरिएका खुकुला नियमनहरू र खुकुला संस्थागत संरचनाहरूले अब काम गर्न नसक्ने भयो। त्यसो भएको हुनाले यिनलाई अलिक कडा नियमन गर्न आवश्यक चाहिँ छ, आर्थिक जरिवाना नै आवश्यक चाहिँ छ होइन, कर सूचना केन्द्रबाटै रिपोर्टिङ लिनुपर्ने हुन्छ, आवश्यक पऱ्यो भने कालो सूचीमा राख्नुपर्ने हुन्छ, खातै बन्द गर्नुपर्ने हुन्छ अनि भन्ने र सहकारीमा मेलमिलापमा जान सकिन्छ भन्ने यस्ता कुराहरूलाई पछिल्लो पटक लिएर आइएको चाहिँ छ नि। त्यसरी हेर्दाखेरिमा स्वनियमनबाट अलिक कडा नियमनतिर चाहिँ अब गइसक्यो। त्यसो भएको हुनाले हिजोका ती स्वनियमन र अलि अलि सफ्ट खालका नियमनहरूले अब काम गर्दैनन् सहकारीलाई। त्यसो भएको हुनाले अब हामी सहकारी नियमन प्राधिकरण पछिल्लो पटक आएको चाहिँ संशोधन भएर आएको कुरालाई त्यो हेर्नुपर्छ। त्यसै यसै पनि ऐन कानुनहरू पछिल्ला कानुनहरूलाई चाहिँ ती प्रभावकारी हुन्छन्, अघिल्ला कानुनहरूभन्दा पछिल्ला कानुनहरू प्रभावकारी हुने हुनाले सहकारी नियमन प्राधिकरणलाई जुन अहिले सहकारी ऐन संशोधन गरेर ल्याएको चाहिँ छ त्यो अन्तर्गत एउटा प्रभावकारी इन्स्टिट्युसनको रूपमा मान्न सकिन्छ र त्यसले सहकारी नियमनलाई आवश्यक तरिकाले चाहिँ नियमन गर्न सक्छ भन्ने लाग्छ मलाई। राष्ट्र ब्याङ्कको प्रत्यक्ष नियमन त राष्ट्र ब्याङ्कलाई त्यो सहकारीहरूको नियमनको लागि प्रत्यक्ष रूपमा त्यो गर्नै सक्दैन, किनकि राष्ट्र ब्याङ्क सहकारीहरूको नियमन गर्ने भनेर चाहिँ स्थापना भएको पनि होइन। दोस्रो कुरा चाहिँ नि फेरि एउटा कुरा, दोस्रो कुरा के हो भने यदि कसैले नियमन गर्ने हो भने त्यसको लाइसेन्सिङको अधिकार पनि लिनुपर्छ कि यतिकै बिचमा आएर नियमन हुँदैन। नियमन भनेको नियमनको सुरुवात नै लाइसेन्सिङ पोलिसीबाट सुरु हुन्छ। कस्तोलाई लाइसेन्स दिने, फिट एन्ड प्रोपर कस्तो राख्ने, पुँजी कति चाहिने, त्यसका मापदण्डहरू के चाहिने भनेर लाइसेन्स दिने बेलामा शर्तसहितको लाइसेन्स दिइयो भने मात्रै जुन संस्थाले दिने हो अनि त्यसरी नियमन गरियो भने बल्ल नियमन हुन्छ। एउटा लुज तरिकाले स्थापना गर्ने अर्कोले नै चाहिँ लाइसेन्स दिने अनि बिचमा ल्याएर राष्ट्र ब्याङ्कले चाहिँ त्यसको नियमन गरिदिने भनेर चाहिँ हुँदैन। त्यसो भएको हुनाले सहकारीहरूको नियमन गर्नको लागि राष्ट्र ब्याङ्क जन्मेको पनि होइन, त्यसरी चाहिँ त्यसरी गर्न पनि सक्दैन पहिलो कुरा। तर त्यसो भनिरहँदाखेरिमा नेपाल राष्ट्र ब्याङ्कसँग नियामकीय भूमिकामा निकै लामो अनुभव र एउटा एक्सपर्टिज, विज्ञता, दक्षता चाहिँ छ। त्यो लिएर चाहिँ सापट लिएर सहकारी नियमन प्राधिकरणले केही कामहरू गर्न सक्यो भने त्यो धेरै राम्रो लाभदायक हुन्छ। किनभने नियमन गर्दाखेरिमा, निरीक्षण गर्दाखेरिमा अनसाइट इन्सपेक्सन, स्थलगत निरीक्षण गर्नुपर्ने हुन्छ, अफसाइट सुपरभिजन गर्नुपर्ने हुन्छ, गैर स्थलगत निरीक्षण गर्नुपर्ने हुन्छ, निर्देशनको रिपोर्ट तयार गर्नुपर्ने हुन्छ, त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ, इन्फोर्समेन्ट गर्नुपर्ने हुन्छ, त्यहाँ पऱ्यो भने कारवाही गर्नुपर्ने एउटा प्रक्रियाहरू चाहिँ तोक्नुपर्ने हुन्छ। यी सबै कुराहरू म्यानुअल बनाएर गर्नुपर्ने हुन्छ, एउटा विधिहरू बनाएर गर्नुपर्ने हुन्छ। ती विधिहरू कसरी बनाउने होइन भन्ने बारेमा चाहिँ त्यहाँ अहिले त्यो नन फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्नेहरूलाई अथवा नेपाल सरकारको अन्य निकायहरूमा, अन्य मन्त्रालयमा काम गर्नेहरूलाई त्यो आइडिया नहुन सक्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई त्यो एकदमै भलिभाँति जानकारी हुने हुनाले उहाँहरूले त्यो आइडिया त्यहाँ चाहिँ रेप्लिकेट गर्न सक्नुहुन्छ, इम्प्लान्ट गरिदिन सक्नुहुन्छ र उहाँलाई सहकारीको लागि कति नियमन आवश्यक चाहिँ छ भनेर चाहिँ यस ब्याङ्कलाई जस्तो होइन कि अलिकति अलि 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 लो टाइपको भनौँ न एउटा खालको प्रोफेसनल हिसाबले चाहिँ पनि चाहिँ नियमन गर्ने खालको सुझाव पनि दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले अब मैले तपाईँको प्रश्नको कन्क्लुजनमा मैले के भन्ने भयो भने यसै पनि सहकारी नियमनको लागि राष्ट्र ब्याङ्क भनेर भनिएको पनि छैन सबै कुराको नियमनमा, र सम्भवतः उहाँहरूले पनि त्यो अपेक्षा गर्नुभएको छैन। राष्ट्र ब्याङ्कले अहिले मैले भनेको राष्ट्र ब्याङ्कले आफ्नो उद्देश्यलाई दखल दिन सक्ने खालका कुराहरूमा चासो र चिन्ता राख्नु स्वाभाविक छ र एउटा नेपालको प्रो पुवरहरूले अथवा मार्जिनलाइज पिपुलहरूले चाहिँ कारोबार गर्ने निकायहरूमा निकै ठुलो रकम जम्मा भइसकेको र त्यो रकमको अपचलन भयो भने ठुलो समूह समस्या पर्न सक्ने भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले समेत चासो राख्नु स्वाभाविक जस्तो कुरा हुन्छ र राष्ट्र ब्याङ्कले आफूले जानेको कुराहरूलाई त्यहाँ इम्प्लान्ट गर्ने, अब जस्तै अब सहकारी नियमन प्राधिकरणमा आफ्ना विज्ञ कर्मचारीहरू त्यहाँ केही समय सञ्चालक रूपमा पठाएर अथवा त्यहाँ काम गर्ने तौर सिलसिलामा केही कर्मचारीहरू त्यहाँ पोलिसी डकुमेन्टहरू तयार गर्ने सिलसिलामा आफ्ना अनुभवी कर्मचारीहरू पठाइदिएर त्यो प्राविधिक नलेज चाहिँ ट्रान्सफर गर्ने कामहरूमा राष्ट्र ब्याङ्कले सहयोग गर्न सक्छ। होइन, मैले भने प्रत्यक्ष देखिने अगाडि देखिने चाहिँ प्राधिकरण भयो, तर ब्याकिङमा चाहिँ डेफिनेटली उहाँलाई प्राविधिक हिसाबले दक्ष बनाउनको लागि राष्ट्र ब्याङ्कको सपोर्ट आवश्यक छ जस्तो लाग्छ मलाई।
प्राधिकरण भयो।
किनभने त्यस्तो खालको सपोर्ट त्यो नियामकीय भूमिकामा बसेर चाहिँ गर्ने कामहरू, किनभने पैसाको कारोबार गर्ने संस्थाहरूलाई कसरी नियमन गरिन्छ भन्ने बारेमा राम्रो जानकारी चाहिँ राष्ट्र ब्याङ्कसँग हुने हुनाले उहाँहरूले राष्ट्र ब्याङ्कसँग चाहिँ केही कुरा लिएर, अनुभवहरू लिएर काम गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। त्यो प्रत्यक्ष रूपमा राष्ट्र ब्याङ्क सहकारीहरूमा नियमन गर्नको लागि भनेर सम्भव पनि छैन। उहाँहरूले स्थलगत निरीक्षण राष्ट्र ब्याङ्क कर्मचारीहरू गएर त्यहाँ निरीक्षण गर्ने भन्ने बारेमा त सम्भवै छैन, किनभने हामीसँग निश्चित तोकिएका कर्मचारी हुन्छन् अनि हामीले चाहिँ जुन एचआर प्लान बनाउँदा नै हाम्रा ब्याङ्क र वित्तीय संस्थाहरूको नियमन निरीक्षण गर्ने भन्ने तरिकाले मात्रै त्यो जब स्पेसिफिकेसन, जब डिस्क्रिप्सन को आधारमा चाहिँ माग भएको तय भएका कर्मचारीको दरबन्दीले अनि हजारौँ सहकारीहरू निरीक्षण गर्ने भन्दा त फेरि चाहिँ राष्ट्र ब्याङ्कलाई पनि त्यो अवस्था गाह्रो अवस्था आउन सक्छ। त्यसो भएको हुनाले चाहिँ मैले त्यही कुरालाई चाहिँ दोहोऱ्याएर भने डेफिनेटली अब नसक्ने खालको जिम्मेवारी लिएर चाहिँ त्यो अप्रभावकारी हुने त काम त राष्ट्र ब्याङ्कले त्यो रिस्क लिनु पनि हुँदैन। यस्तो छ, नेपालमा अहिले सहकारीको सङ्ख्या हेर्दा डेफिनेटली सङ्ख्याको म्यानेजमेन्ट गर्ने प्रयोजनको लागि मर्जर केही हदसम्म आवश्यक हुन्छ, तर सबै प्रकारका मर्जरहरूले सबै प्रकारका समस्याहरूको समाधान गर्न सक्दैन। त्यसो भएको हुनाले सहकारीहरूको मर्जरमा एउटा विशेष मोडल चाहिँ अपनाएर जान सकिन्छ। यसको लागि एउटा ड्यु डेलिजेन्स गरेर अनि के को लागि मर्जर गर्ने अनि किन मर्जर गर्ने भन्ने कुराको निश्चित भइसकेपछि मात्रै मर्जर हुन सक्छन्। होइन भने मर्जरको नाममा मर्जर मात्रै गरेर दुईवटा संस्थालाई जोडेर, तिनवटा संस्था जोडेर त्यो धेरै प्रभावकारी नहुन सक्छ। त्यसको लागि स्पेसिफिक मर्जर गाइडलाइन बनाउनुपर्छ पहिला, अनि कस्तो कस्तो अवस्थामा मर्जर गर्न सकिन्छ भन्ने कुराहरू, इलिजिबल मर्जरका क्यान्डिडेटहरू कस्तो अवस्थामा हुन सक्छन् भनेर भन्नुपर्ने हुन्छ। अनि त्यसको ड्यु डेलिजेन्सहरू गरेर त्यसको आधारमा मात्रै मर्जर गर्दा उपयुक्त हुन्छ। तर अस्वाभाविक ढङ्गले संस्थाहरूलाई मात्रै जोड दिएर मात्रै मर्जर गरियो भने त्यसले चाहिँ झन् राम्रा संस्थालाई पनि समस्या पर्न सक्छ। त्यसो भएको हुनाले सहकारीमा मर्जर आवश्यक छ, तर विवेकशील मर्जर चाहिँ गर्न आवश्यक छ। त्यसोभन्दा अगाडि पहिला चाहिँ एउटा मर्जर सम्बन्धी स्पेसिफिक गाइडलाइन मर्जर अथवा चाहिँ सम्बन्धी गाइडलाइन बन्नुहुन्छ। मर्जरले मात्रै पनि समस्या समाधान नहुन सक्छ, एक्विजिसन पनि आवश्यक हुनसक्छ। मर्जर भनेको दुईवटा संस्था एक आपसमा जोडिने हो भने एक्विजिसन भनेको बलियो संस्थाले कमजोर संस्थालाई चाहिँ गाभ्ने हो, प्राप्ति गर्ने हो, एक्वायर गर्ने हो। भनेपछि मर्जर कन्सोलिडेसनमा चाहिँ एक्विजिसन पनि प्रभावकारी हुनसक्छ। डेफिनेटली सहकारीहरूका मूल मूल्य र मान्यताहरू भनेका सदस्यहरूको लागि वित्तीय कारोबारमा सहजीकरण गर्ने, एउटा फोर्स सेभिङ, सहकार सदस्यहरूलाई फोर्स सेभिङ गर्न लगाउने, गाह्रो साह्रो पर्दाखेरिमा यसरी फोर्स तरिकाले भएको सेभिङले बचतले चाहिँ काम गर्न लगाउने, अनि बिना धितो समूहमा आफ्ना सदस्यहरूलाई पनि कर्जा प्रवाह सजिलै दिन सक्ने भएको हुनाले त्यसलाई सहजीकरण गरिदिने होइन। जुन खालका वित्तीय प्रणालीबाट जुन झन्झटिला जुन प्रावधानहरू चाहिँ छन् त्योभन्दा सहज ढङ्गले वित्तीय कारोबार गर्न पाइने, यी प्रावधानहरू हेर्दाखेरिमा सजिलै दर्ता गर्न सकिने होइन, अनि धेरै जटिल खालका प्रावधानहरू डकुमेन्टहरू तयार गर्नु नपर्ने, यी सबै कुराहरूलाई हेर्दाखेरिमा सहकारीहरूको आवश्यकता अहिले पनि छ होइन। नेपालमा फेरि अहिलेसम्म हामीले नेपाल राष्ट्र ब्याङ्कको कुरा गर्ने हो भने 753वटा स्थानीय तहमा राष्ट्र ब्याङ्क बल्ल पुगेका चाहिँ राष्ट्र ब्याङ्कले आफ्ना ब्याङ्कका वित्तीय संस्थालाई पुर्याउन सकेका छ। 31 वाणिज्य ब्याङ्कका 753वटा स्थानीय तहमा बल्ल पुग्यो। अब एउटा स्थानीय तहमा एउटा वित्तीय संस्था भनेको त्यो चाहिँ त्यति धेरै वित्तीय समावेशीको अवस्था होइन, वित्तीय पहुँचको अझ पनि आवश्यक चाहिँ छ संस्थाहरू कतिपय ठाउँमा। त्यसले गर्दा यो सबै ठाउँमा एउटा स्थानीय तहभित्र त साबिकको पहिलाको हिजोको गाउँपालिकाहरू त 3-4वटा गाउँपालिकाहरू मिलेर एउटा अहिलेको गाउँपालिका बनिएको छ नि त होइन, नगरपालिका बनेको छ नि त। भनेपछि कतिपय अवस्थामा त साबिकको चाहिँ एउटा गाउँपालिका नै एउटा वडा भएको छ कि। अब तपाईँले एउटा गाउँपालिकामा एउटा ब्याङ्कको शाखा पुगेर समग्र गाउँपालिकामा वित्तीय पहुँच पुग्यो ब्याङ्कबाट भनेर भन्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले कि त्यस्तो ठाउँहरूमा अझ पनि सहकारीहरूले वित्तीय पहुँच पुर्याउने काममा, वित्तीय आवश्यकताहरू पुरा गर्ने काममा चाहिँ सहकारीले त्यो काम पुरा गर्न सक्छन्, पहिलो कुरा। दोस्रो कुरा, सहकारी भनेको बचत ऋणको मात्रै कारोबार गर्ने सहकारी होइन, त्यसमा अरू थुप्रै कारोबारहरू एउटा चाहिँ एउटा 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 आम मान्छेको चाहिँ जीवनमा आइपर्ने धेरैवटा कुराहरूको सम्बोधन हुन सक्ने गरेर सहकारीले समस्या समाधान गर्न सक्छन्, दोस्रो कुरा। यसो भएको हुनाले सहकारीलाई प्रभावकारी ढङ्गले चाहिँ आवश्यक सञ्चालन हुन आवश्यक चाहिँ छ पहिलो ढङ्गमा। दोस्रो ढङ्गमा चाहिँ नि दोस्रो पार्टमा हामीले चाहिँ के राख्नुपर्ने हुन्छ भने सहकारीलाई चाहिँ अब यही हिजोकै तरिकाले चलाउने होइन, अब अलिकति परिष्कृत ढङ्गले चलाउन आवश्यक चाहिँ छ दोस्रोमा। तेस्रोमा सहकारीहरू धेरै ठुलो बनाएर धेरै ठुलो कारोबार गर्ने तरिकाले चाहिँ जानु हुँदैन। सहकारीलाई एउटा निश्चित चाहिँ ढङ्गले चलाउनुपर्छ, निश्चित तोकिएको सीमासम्म हुने गरेर निक्षेपमा चाहिँ सीमा लगाउने, कर्जामा सीमा लगाउने होइन, अनि त्यसरी जानुपर्ने हुन्छ। नभएदेखि यसमा धेरै ठुलो बढाएर अनि ब्याङ्कले गर्नुपर्ने कारोबारहरू जस्तै सोचेर चाहिँ सहकारीलाई कारोबार गर्न गइयो भने त्यसले समस्या पार्न सक्छ। किनभने त्यसो हो भने फेरि त्यसलाई फुल फ्लेजको चाहिँ नियमन आवश्यक पर्छ, कडा नियमन आवश्यक पर्छ। यहाँ त सानो सानो रकम, थोरै रकम भनेर नै हामीले चाहिँ सो नियमन र अलिक लेस नियमन, लेस रेगुलेसन भनेको हो नि त होइन। अनि कारोबार नै ठुल्ठुलो रकम गर्न दिने, अरबौँको कारोबार गर्न दिने हो भने त अनि लेस रेगुलेसनले पुग्दैन, त्यसलाई स्पेसिफिक रेगुलेसन, स्ट्रिन्जेन्ट रेगुलेसन होइन त्यो आवश्यक पर्छ। त्यसो भएको हुनाले चाहिँ सहकारीलाई साना सहकारी प्रुडेन्ट तौरले सञ्चालन गरेर अनि ठ्याक्कै चाहिँ सदस्यहरूको आवश्यकता र लाई मनन गर्ने गरेर चाहिँ मात्रै गर्ने, ओभर एम्बिसियस भएर अनि बढ्ता होइन लोभी पाराले चाहिँ सञ्चालन गर्न दिइयो, जे पनि कारोबार गर्न दिइयो भने त्यसले चाहिँ समस्या निम्त्याउन सक्छ। हामी यिनै कुरामा सहकारीमा ज्यादै ठुलो रकेट साइन्स त्यतिकै पनि छैन, यो सामान्य हिसाबले सोच्नुपर्छ यसलाई र तर अनुशासन ढङ्गले चाहिँ चलाउनुपर्छ। त्योभन्दा वित्तीय प्रणालीका अन्य ब्याङ्क वित्तीय संस्थाहरूका चाहिँ ठुल्ठुला एजेन्डाहरू हुन सक्छन्, हेजिङ गर्ने, एलसी खोल्ने, ग्यारेन्टी जारी गर्ने, होइन एफडिआईका कुराहरू गर्ने, यो कुराहरू भनेको वित्तीय प्रणालीका अरू संस्थाले गर्ने हो। यी सबै कुराहरू सहकारीले त्यो कुरामा पुरा गर्न सक्दैन। एउटा नितान्त एउटा आफ्नो सदस्यलाई चाहिने वित्तीय आवश्यकताहरू अथवा केही गैर वित्तीय आवश्यकताहरूलाई परिपूर्ति गर्ने प्रयोजनको लागि सहकारीको स्थापना गरिएको हो र त्यसरी नै सोच्नुपर्छ। त्योभन्दा कम्प्लेक्स तरिकाले गरियो भने कम्प्लेक्स रेगुलेसन आवश्यक पर्छ। त्यो मलाई चाहिँ के लाग्छ भने सहकारी नियमन प्राधिकरणको स्थापना एउटा एकदमै सान्दर्भिक थियो।
अहिले चाहिँ नेपाल सरकारले सहकारी नियमन ऐन, सहकारी सम्बन्धी ऐन 2074 मा आवश्यक संशोधन गरेर एउटा सक्षम र पावरफुल सहकारी नियमन प्राधिकरण स्थापना गरेको चाहिँ छ। यो सरकारको सकारात्मक काम हो। यसले चाहिँ नेपालका समस्यामा रहेका सहकारीहरूलाई एउटा स्ट्रिम लाइनमा ल्याउन, एउटा सङ्गठित बनाएर लैजानको लागि चाहिँ कामहरू गर्न सक्छ। अब मुख्य कुरा के आउँछ भने हिजो समस्यामा परेकाहरूको सम्बोधन कसरी गर्ने भन्ने बारेमा पनि सोच्न आवश्यक चाहिँ छ। यो प्राधिकरणको म्यान्डेट हिजोका समस्याहरूलाई सम्पूर्ण रूपमा समाधान गर्ने तत्कालको लागि नहोला, तर त्यसमा ऐनमा भएका केही व्यवस्थाहरूलाई लिएर हामीले हिजोका समस्याहरूलाई सम्बोधन गर्दै जाने, आवश्यकता अनुसार सरकारसँग समन्वय गरेर कामहरू गर्दै जाने र आगामी दिनमा सहकारीलाई आवश्यक चाहिँ डकुमेन्टेसन गरेर एउटा नियमकीय संस्थाहरूको रूपमा चाहिँ बनाउनको लागि सहकारी नियमन प्राधिकरणले भूमिका खेल्नुपर्छ। र सहकारी नियमन प्राधिकरण यस्तो संस्था बनाउनुपर्छ कि सहकारीहरूले एउटा प्राउड फिल गर्ने, जसरी ब्याङ्क वित्तीय संस्थाहरूले अहिले चाहिँ आफ्नो नियामकीय संस्था राष्ट्र ब्याङ्क भन्दाखेरिमा गर्वका साथ चाहिँ उहाँहरूले नाम लिनुहुन्छ र कहिलेकाहीँ कुनै संस्थालाई अप्ठ्यारो पऱ्यो भने राष्ट्र ब्याङ्कले चाहिँ कुनै एउटा विज्ञप्ति निकाल्दाखेरि पनि धेरै मान्छेलाई कन्भिन्सिङ तरिकाले उसले कन्भिन्स गर्न सक्छ, कन्भिन्सिङ गर्न सक्छ। हो, त्यही ढङ्गको प्रभावकारी सहकारी नियमन प्राधिकरण बनाउन आवश्यक चाहिँ छ। त्यसमा सहकारीहरूले पनि र सहकारीको अभियानकर्मीहरूले पनि यसलाई सपोर्ट गर्नुपर्छ। दोस्रोमा मैले बाँकी रहेको त्यो भने तेस्रोमा चाहिँ सहकारीहरू आवश्यक छन् उनलाई चाहिँ, तर असहकारीको व्यवहार गर्ने सहकारी होइन, साँच्चैका सहकारी आवश्यक चाहिँ छन् भनेर मैले मेरो भनाइ टुङ्ग्याएँ।